ओम। आज 2082 साल साउन 18 गते आइतबारको दिन पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा साधनपादको सूत्र नम्बर 22 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: कृतार्थं प्रति नष्टमप्यनष्टं
कहाँ छ ते छैन
तदन्य साधारणत्वात्। यसलाई अन्वयसहित पदविच्छेद गर्दाखेरि यसरी भन्न सकिन्छ: तद कृतार्थं प्रति नष्टम अपि अन्य साधारणत्वात् अनष्टम। यसको प्रत्येक शब्दको अर्थ हेरौँ। तद भनेको त्यो दृश्य, प्रकृति प्रधान, जसको वर्णन सूत्र नम्बर 18 र 19 मा गरिसकियो र 20 र 21 मा पनि यसको प्रसङ्ग आएको छ। त्यस्तै कृतार्थम प्रति भनेको जसको भोग तथा अपवर्ग सिद्ध भइसकेको छ, काम पुरा भइसकेको छ, भोग र अपवर्गको काम, त्यस्ता सिद्ध पुरुषहरूको लागि भन्न खोजिएको हो। नष्टम अपि भनेको प्रयोजनविहीन भएको अथवा नाश भए सरह हुन्छ भन्ने अर्थ हो। अन्य भनेको अरू, सिद्ध पुरुष बाहेकका साधारण पुरुषहरू, भोगी पुरुषहरू, भोगीजनहरू भनेर भन्न खोजिएको हो। साधारणत्वात् भनेको सामान्य पुरुष वा साधारण पुरुष वा भोगरत पुरुष वा नयाँ साधक वा युञ्जान भनेर बुझ्नु पर्यो। तिनका लागि यो चाहिँ के छ? अनष्टम, अन्तिम शब्द आयो अनष्टम, नष्ट नभए सर नभएको छ, नष्ट भएको छैन भन्ने अर्थ हो। नाश भएको हुँदैन, प्रयोजन बाँकी नै छ भन्ने अर्थ हो यसको। त्यसैले दृश्य र पुरुषको सम्बन्ध पनि अनादिकालदेखिको अनादि हुन्छ, सनातन छ भनेर भनिएको छ। अनि प्रधान एक हुन्छ भने पुरुष अनेक हुन्छ भन्ने तथ्य पनि यहाँ प्रस्तुत गर्न खोजिएको छ, जुन उपनिषदहरूको विरुद्ध हो। तर उपनिषदले पनि यो कुरालाई घुमाउरो तरिकाबाट पुष्टि गरेको देखिन्छ, किनभने सम्पूर्ण आत्माहरू, जीवात्माहरू, प्रकृति सबैलाई समेटेर जुन प्रलयको समयमा जलशायी भएर अथवा जलशायी भन्दा पनि अझ शून्यमा ब्रह्मको रूपमा जुन रहेको हुन्छ त्यो चाहिँ एकात्मक हुन्छ, पुरुष एउटै हुन्छ। तर चाहिँ यो सृष्टिको बेलामा चाहिँ विभिन्न जीवात्मामा, विभिन्न जीव, वनस्पति, पशु पक्षीहरूमा जुन जीवात्मा हुन्छ त्यो चाहिँ अनेक हुन्छ। एक अर्को कुरो, उनीहरू सुख दुःखको भोगको समयमा अथवा चाहिँ भोग र अपवर्गलाई प्राप्त गर्ने अथवा प्राप्त नगर्ने सन्दर्भमा ती अनेक देखिन्छन्। त्यसो हुनाले यहाँ पुरुष अनेक र प्रधान भनेको प्रकृति एक भन्ने कुरो यहाँ तथ्यको रूपमा देखिएको छ। अब सृष्टि पालन र संहार गर्ने एकैचोटि अनन्त जीवात्माले सुख दुःख आदि भोग्ने कुराले तार्किक दृष्टिकोणले पनि यो पुष्टि हुन्छ, पुरुष चाहिँ अनेक छन् भन्ने कुरो। एउटाको भोग र अपवर्गको चाहिँ प्रयोजन पुरा भएको छ भने अर्कोको अरूको धेरैको भएको छैन। त्यसो हुँदा पनि यहाँ पनि विभेद देखिन्छ, धेरै पुरुष छन् भन्ने कुरो देखिन्छ, बाँकीले भोग गरिरहेका हुन्छन्।
त्यसैले भोग गरिरहेको साधारण पुरुषका लागि यिनीहरू अनष्ट बराबर छन्, नाश नभए सरह रहिरहेका छन् भनेदेखि भोग र अपवर्ग पुरा भइसकेका पुरुषको लागि यिनीहरूको कुनै प्रयोजन नहुने हुनाले यी नाश भए सरह छन् भनेर भन्न खोजेको। अब यसको अर्थ छोटकरीमा भन्दाखेरि कृतार्थ अथवा सिद्ध पुरुषहरू जो छन् उनीहरूका लागि यस प्रकृतिको प्रयोजन सकिए पनि, नष्ट भए सरह देखिए पनि अन्य साधारण पुरुषहरूका लागि भने जसको भोग र अपवर्ग अझै बाँकी छ, पुरा भएको छैन, तिनीहरूका लागि भने यो दृश्य अथवा प्रकृति प्रयोजनयुक्त नै छ, यसको बाँकी नै छ प्रयोजन, अर्थात् यो नाश भएको छैन। यो चाहिँ भोगरत पुरुषहरूले भोग गरिरहेका हुन्छन्, त्यसकारण यो दृश्य छँदैछ, यो अनादि छ भन्ने कुरो यहाँ भन्न खोजिएको छ। किनकि दृश्य र द्रष्टाको सम्बन्ध अनादिकालदेखि रहिआएको हुनाले यो चाहिँ कहिल्यै नाश भएर जाँदैन, नाश भए जस्तो देखिने मात्र हो। केवल एक पुरुष जसले चाहिँ भोग र अपवर्ग सिद्ध गर्यो उसको लागि नाश भए जस्तो देखिए तापनि, प्रयोजनविहीन भएको देखिए तापनि अरू पुरुषहरूको लागि यो चाहिँ नाश भएको हुँदैन, यो सदा चलिरहन्छ भन्ने यस सूत्रको भनाइ हो। अब योग सूत्र सारको सूत्र नम्बर 107 मा के भनिएको छ भनेदेखि कृतार्थं प्रतिनष्टं तन्न नष्टं मूढचक्षुषे नशेर्धातोर्न लोपोर्थो नाशो भूयाददर्शनम्। कृतार्थप्रति भनेको सिद्ध पुरुषहरूप्रति, सिद्ध पुरुषहरूको लागि यो नष्ट छ। तर मूढ चक्षुषे जसको चाहिँ अविद्या अज्ञानले भरिएको दृष्टि छ तिनीहरूको लागि यो चाहिँ नष्ट भएको छैन। किन भन्दाखेरि यहाँ नष्ट र अनष्ट भन्नुको मतलब नस धातुको अर्थ लोप भन्ने अर्थ होइन, नसे र धातोर न लोपो अर्थ लोप भन्ने अर्थ होइन, यसको त भूयाद अदर्शनम नदेखिने मात्रै भयो भन्ने अर्थमा हो। नाश भयो भनेको लोप भयो, नदेखिने भयो भन्ने अर्थमा हो भनेर यसले भनेको छ। नदेखिएको मात्रै हो, तर भोगी पुरुषहरूको लागि यो सधैँ रहिरहन्छ। श्वेताश्वतरोपनिषदमा के भनिएको छ भन्दाखेरि अजामेको लोहित शुक्ल किर्णान बहु प्रजा सृजमानां स्वरूपा अजो हेको जुषमाणो नुसेते जहातेनं भुक्तभोगा नजोन्य। अजाम भनेको यहाँ बाख्रो भनेको एउटा बाख्रो छ जसको वर्ण चाहिँ लोहित छ, शुक्ल छ, कृष्ण छ। भनेको लोहित भनेको रजोगुण, शुक्ल भनेको सत्वगुण र कृष्ण भनेको चाहिँ तमोगुण। यी तीनटा गुणले युक्त भएको एउटा बाख्रो छ भनेको प्रकृति छ। प्रकृतिलाई यहाँ बाख्रो भनेको छ, बकरा बाख्रो। र यसले के गर्यो? बहु प्रजा सृजमानाम स्वरूप, आफू जस्तै धेरै धेरै प्रजाहरू सिर्जना गर्यो। अर्थात् यी सत्व रज तम गुण मिलेर धेरै द्रव्यहरू पदार्थहरू सिर्जना गरे, प्रकृतिका रूपहरू सिर्जना गरे भन्न खोजेको। अब अर्को एको अजो ही एउटा अजन्मा, कहिल्यै जन्म नहुने नमर्ने, अर्थात् ईश्वर भगवान पुरुष परमात्मा परब्रह्म परमेश्वर एक एउटा छन्। तिनले के गरेका छन् त भन्दा यो सारा दृश्यलाई, यो प्रकृतिलाई जुषमाण भनेको स्वाद लिँदै चाख्दै त्यसको उपभोग गर्दै अनुसेते भनेको सुतिरहेका छन् आनन्दले। भने अर्को चाहिँ अझ अर्को अजन्मा भगवानको अर्को स्वरूप के गरिराखेको छ? अझ भनेको यहाँ चाहिँ अर्को भगवान चाहिँ भुक्त भोगान, सबै भोगहरूलाई भोगिसकेर सम्पन्न भएर अन्य अर्को अझ अर्को चाहिँ जीवात्मा, यहाँ जीवात्मा भन्ने अर्थ छ अजलाई, अर्को जीवात्मा चाहिँ के गर्छ, भोगहरू भोगेर भोग र अपवर्ग सम्पन्न गरेर चाहिँ ऊ यो प्रकृतिलाई जहाती भनेको त्याग दिन्छ। यसरी श्वेताश्वतरोपनिषदमा तीन किसिमका चाहिँ अजहरू देखाएको छ। एउटा बाख्रो अर्थात् प्रकृति स्वरूप, अर्को चाहिँ ईश्वर जो सधैँ यसको स्वाद लिइरहने तर चाहिँ आनन्दले, र अर्को चाहिँ जीवात्मा जसले चाहिँ के गर्छ, भोग गर्छ, भोग गरुन्जेल गर्छ, गरिसकेपछि अनि त्यो दृश्यलाई, त्यो प्रकृतिलाई त्यागिदिन्छ, छोडिदिन्छ भनेर यसरी यी दुईटा श्लोकमा पनि के देखियो त भनेदेखि भोग र अपवर्ग जसको सम्पन्न भइसकेको छ उसको लागि मात्रै यो प्रकृति, यो दृश्य चाहिँ नष्ट भए सरह छ, प्रयोजनविहीन छ। तर बाँकी अरू जसको चाहिँ भोग र अपवर्ग पुरा भएको छैन उनीहरूको लागि यो प्रकृति, यो दृश्य चाहिँ अनष्ट नै छ, नाश नभएकै छ, प्रयोजन सहित नै छ, रहिरहेको छ, यथावत छ भनेर भन्न खोजिएको यस सूत्रमा। आजलाई यति, धन्यवाद। ओम।